अमर कार्कीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कमरेड कालुराम गुरुङलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेता कमरेडहरू आउँदै हुनुहुन्छ, हामी आसन ग्रहण गराउँदै जानेछौँ। अब म यो माइक्रोफोन निर्वाचन कमिटीका संयोजक कमरेडलाई आफ्नो निर्वाचन परिणाम घोषणा गरिदिनु हार्दिक अनुरोध गर्दछु।
स्वाभाविक रूपले हामीले सबै पदहरू सर्वसम्मत होस्, निर्वाचन गर्नु नपरोस् भन्ने चाहना थियो, तथापि त्यसो हुन सकेन र अन्तिममा हामीले केही पदहरूमा सर्वसम्मत भए तापनि केही पदहरूमा निर्वाचनको माध्यमबाट लोकतान्त्रिक पद्धतिबाट हाम्रो आफ्नै आन्तरिक पार्टीभित्र रहेका साथीहरूको बिचमा प्रतिस्पर्धा गराएर बढी मत ल्याउने साथीहरूलाई विजयी घोषणा गर्नुपर्ने हाम्रो अनिवार्य आवश्यकता भयो। तथापि यहाँ सबैको जित भएको छ, नेकपा एमालेको जित हो भन्ने कुरा सबै कमरेडहरूलाई म अनुरोध गर्न चाहन्छु। यहाँ कसैको हार भएको छैन, किनभने यो एमाले भित्रको आन्तरिक निर्वाचन हो, जो जिते पनि एमाले जितेको हो। त्यसैले निर्वाचन परिणाम जेसुकै भए पनि सो परिणामले हाम्रो पार्टीको साङ्गठनिक जीवनमा कुनै पनि प्रभाव पार्दैन भन्ने कुरामा म विश्वस्त छु। आदरणीय कमरेडहरूले पार्टीलाई फेरि पनि पराजय भए यो भए भन्ने कुराको तुस नराखी आफ्नै पार्टीभित्रको निर्वाचन भएकोले पार्टीलाई सबैले मिलेर अहिले हाम्रो पार्टी केही विषम परिस्थितिबाट गुज्रिरहेको बेला, कठिन समयमा भएको बेला सबैले त्यो कुरालाई हृदयङ्गम गरेर हाम्रो पार्टीलाई अझ सशक्त र अझ उचाइमा पुर्याउने काममा सबैले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा हामीले पनि गरेका छौँ। अब म धेरै समय लिन चाहिनँ। म सर्वप्रथम सबै सदस्यहरूको निर्वाचित तथा निर्विरोध सबै सदस्यहरूको परिणाम घोषणा गर्ने अनुमति माग्दछु। अनि त्यसपछि पदाधिकारीज्यूहरूको पनि गर्नेछु। र मैले यहाँ नाम लिँदा निर्विरोध वा निर्वाचित सदस्य साथीहरूको नाम लिँदा आफ्नो स्थानबाट उभिदिनु भयो भने सबैजनाले तपाईँहरूलाई चिन्ने अवसर प्राप्त गर्ने थियो भन्ने कुरा ध्यानमा राख्दै म सबैलाई आफ्नो नाम आउँदा उभिदिन हुनको लागि अनुरोध गर्दछु। धन्यवाद। अब म सशर्ती सदस्य साथीहरूको पहिले निर्वाचित र निर्विरोध सबै साथीहरूको नाम पढ्ने अनुमति माग्छु। कमरेड आबिद हुसेन सदस्य निर्विरोध। कमरेड खड्गनारायण उणाउ सदस्य निर्विरोध। कमरेड राजन कुमार बस्नेत सदस्य निर्विरोध। कमरेड रोशन शर्मा सदस्य निर्विरोध। कमरेड धर्मेन्द्र कुमार राय सदस्य निर्विरोध। कमरेड मुरारी प्रसाद घिमिरे सदस्य निर्विरोध। कमरेड विनोद कुमार चौधरी सदस्य निर्विरोध। कमरेड सोम कुमारी गुरुङ राय सदस्य निर्विरोध। कमरेड आश नारायण चौधरी सदस्य निर्विरोध। कमरेड कुशेश्वर प्रसाद खेरवार सदस्य निर्विरोध। कमरेड शिवनारायण मेहता सदस्य निर्विरोध। कमरेड कमलेश्वरी खेरवार सदस्य निर्विरोध। कमरेड कमलेश्वरी यादव सदस्य निर्विरोध। कमरेड श्याम सुन्दर सिंह सदस्य निर्विरोध। निर्वाचित कमरेड हिमादेवी ओझा कार्की सदस्य निर्वाचित। कमरेड मौसम राई सदस्य निर्वाचित। कमरेड ज्ञानु कार्की सदस्य निर्वाचित। कमरेड सिर्जना नेपाली सदस्य निर्वाचित। कमरेड तुलसा दाहाल सदस्य निर्वाचित। कमरेड अशोक कुमार यादव सदस्य निर्वाचित। कमरेड विनोद कुमार झा सदस्य निर्वाचित। कमरेड सुशील शाह सदस्य निर्वाचित। कमरेड तारानन्द मटिए सदस्य निर्वाचित। कमरेड ताहिर अन्सारी सदस्य निर्वाचित। कमरेड अत्ताबुल अन्सारी सदस्य निर्वाचित। कमरेड फिरोज अली सदस्य निर्वाचित। कमरेड सावित्रा परियार सदस्य निर्वाचित। कमरेड शिवनारायण चौधरी सदस्य निर्वाचित। कमरेड शङ्करलाल चौधरी सदस्य निर्वाचित। कमरेड हेमनारायण चौधरी सदस्य निर्वाचित। कमरेड गिरिधर चौधरी सदस्य निर्वाचित। कमरेड अम्बिका देवी चौधरी सदस्य निर्वाचित। कमरेड कलावती थरुनी सदस्य निर्वाचित। कमरेड टीकाराम माङ्लेन लिम्बू सदस्य निर्वाचित। कमरेड पदम बहादुर माझी सदस्य निर्वाचित। कमरेड गणेश प्रधान सदस्य निर्वाचित। कमरेड गोपाल सुनवार सदस्य निर्वाचित। कमरेड वीर बहादुर लिम्बू बीबी सुब्बा सदस्य निर्वाचित। कमरेड सोम बहादुर श्रेष्ठ सदस्य निर्वाचित। कमरेड अन्जु पाण्डे सदस्य निर्वाचित। कमरेड उषा सुब्बा लिम्बू सदस्य निर्वाचित। कमरेड कल्पना शेर्पा सदस्य निर्वाचित। कमरेड रविन्द्र अधिकारी सदस्य निर्वाचित। कमरेड हरि राई सदस्य निर्वाचित। कमरेड गौरी शङ्कर तामाङ सदस्य निर्वाचित। कमरेड वीरेन्द्र गौतम सदस्य निर्वाचित। कमरेड हरिबहादुर कटवाल सदस्य निर्वाचित। कमरेड जीबी गजल सदस्य निर्वाचित। कमरेड ईश्वर विक्रम शाह सदस्य निर्वाचित। कमरेड एकराज दाहाल सदस्य निर्वाचित। अब म पदाधिकारीहरूको नाम घोषणा गर्न चाहन्छु। निर्विरोध तथा निर्वाचित हुनुभएका कमरेड राम कोइराला उपसचिव निर्वाचित। कमरेड योगराज खड्का उपसचिव निर्वाचित। कमरेड परशुराम यादव सचिव निर्विरोध। कमरेड नीलम खनाल उपाध्यक्ष निर्वाचित। अन्तिम एउटा नाम छ मसँग, भनौँ होला है, नभन्नु भन्दै हुनुहुन्छ, म चाहिँ भनौँ होला। कमरेड रेवती रमन भण्डारी अध्यक्ष निर्वाचित। अब आदरणीय कमरेडहरू, यसरी हाम्रो 135 जनाको जिल्ला कमिटीको चयन भएको छ। 135 नै भएको छ। त्यसो हुनाले मैले अब 135 जनालाई आफ्नो तर्फबाट हार्दिक बधाई र आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्ने गरी बधाई दिन चाहन्छु। अब म अध्यक्षज्यूलाई शपथ ग्रहण गर्नका लागि अनुरोध गर्दै शपथ ग्रहण कार्यक्रम अगाडि बढाउने अनुमति माग्दछु। खाली ठाउँमा तपाईँलाई थाहा छ, मैले केही भनिरहनु नपर्ला। म
Rewati Raman Bhandari,
Nepal communist party
Nepal communist party
एकीकृत मार्क्सवादी लेनिनवादीको
एकीकृत मार्क्सवादी लेनिनवादीको
आफ्नो पद
अध्यक्ष भएको यस अवसरमा
प्रतिज्ञा गर्दछु कि
प्रतिज्ञा गर्दछु कि म
म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई
मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई
मार्गदर्शक सिद्धान्तको रूपमा
मार्गदर्शक सिद्धान्तको रूपमा
आत्मसात गर्दै नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा
आत्मसात गर्दै नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा
निरन्तर क्रियाशील र समर्पित रहनेछु।
निरन्तर क्रियाशील र समर्पित रहनेछु।
पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालन गर्नेछु।
पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालन गर्नेछु।
पार्टीको गोपनीयता तथा एकता जोगाउँदै
पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं
स्वच्छ एवं नैतिक आचरणयुक्त
नैतिक आचरणयुक्त
जीवन बिताउनेछु।
जीवन बिताउनेछु।
नेपाली क्रान्ति जिन्दाबाद।
नेपाली क्रान्ति जिन्दाबाद।
मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद।
मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद।
अमर शहीदहरू लाल सलाम।
अमर शहीदहरू लाल सलाम।
नेकपा एमाले जिन्दाबाद जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। हाम्रो पार्टीको विधानको धारा 5 को उपधारा 6 सँग सम्बन्धित सबै पदाधिकारी तथा सदस्यहरूले लिने शपथको बेहोरा म वाचन गर्छु, तपाईहरूले दोहोऱ्याइदिनु हुनेछ र सबभन्दा सुरुमा म भनेको ठाउँमा आफ्नो नाम भन्नुहुनेछ म पछाडि, र एकीकृत मार्क्सवादी लेनिनवादी को भन्ने ठाउँमा को पछाडि सदस्य लेखिएको छ, पदाधिकारी कमरेडहरूले आफ्नो पद भन्नुहोला र अरू कुरा दोहोऱ्याइदिनु हुन अनुरोध गर्दै म धेरै धेरै कुरा नगरिकन सिधै शपथ ग्रहणमा प्रवेश गर्न चाहन्छु। हाम्रो विधानको व्यवस्था बमोजिम निर्वाचनका संयोजकले अध्यक्षलाई र अध्यक्षले अन्य पदाधिकारी सदस्यलाई शपथ ग्रहण गराउने बेहोरा बमोजिम म निम्न अनुसार शपथ ग्रहण गराउन गइरहेको छु। अब मैले सुरु गरेँ, म भन्नुहोला, त्यसपछि आफ्नो नाम भन्नुहोला। आफ्नो म नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्दै नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु। पार्टी विधानलाई इमान्दारिताका साथ पालन गर्नेछु। पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचु नेपाली क्रान्ति जिन्दाबाद। मार्क्सवाद लेनिनवाद र जनता।
केदार नेउपाने कमरेड अगाडि हुनुहुन्छ, सेतो लुगा लाउनु भएको छ। केदार नेउपाने कमरेडलाई सबैजनाले बुझाइदिनका लागि अनुरोध छ। सबैले फोन नम्बर चाहिँ अनिवार्य लेखिदिनु होला।
नवनिर्वाचित साथीहरू, तपाईहरूले शपथ ग्रहणको कार्यक्रम त सकिएको छ, तर प्रमाणपत्र निर्वाचन आयोगले प्रमाणपत्र वितरण गर्नेछ।
आदरणीय कमरेडहरू, अब एकछिन फेरि शान्त हुनुपर्ने हो कि भन्ने लाग्यो। म सबैलाई आफ्नो स्थानमा शान्तपूर्वक बसिदिनका लागि आग्रह गर्दछु। सर्वप्रथम प्रमाणपत्र वितरण कार्यक्रम मैले प्रारम्भ गरेँ। तपाईँहरूसँग अनुमति मागे, कृपया शान्त भइदिन अनुरोध पनि गरेँ। सर्वप्रथम प्रमाणपत्र ग्रहण गरिदिनका लागि कमरेड रेवती रमन भण्डारी अध्यक्ष,
यता हेरेर, यता यता
उपाध्यक्ष कमरेड निलम खनाल खड्का।
यता हेरेर है यता।
लिने कमरेडहरूले बधाई ज्ञापन गरेपछि यतापट्टि आएर फ्रेम तयारी छ। अहिले फ्रेमिङ गर्न भ्याएको कार्यव्यस्तताले भ्याएको छैन। प्रमाणपत्र लिने, माला लगाउने, टीका लगाएर यता निर्वाचन समितिसँग परामर्श गरेर फ्रेम पनि लिएर जानुहोला। अब म यहाँ जसको नाम आउँछ क्रमशः यहाँ राखेको खात अनुसार बोलाउँछु, त्यसोलाई यो तलमाथि पर्न सक्छ।
निर्वाचन प्रमुखज्यू पनि यसो यता फर्किनु पर्ने भयो।
टीकाराम माङ्लेन लिम्बू, आशाराम चौधरी, गणेश प्रधान,
त्यसलाई चाहिँ अलिकति
कानुन अधिकारी,
यता हेर्नु त यता।
त्यहाँ लिने, यताबाट निस्किने। दिल्ली बहादुर विष्ट, सविता देवी मेहता, सविता देवी मेहता, एकदम तयारी रहनुहोला।
यता अगाडि फेरि क्यामेरा छ के
कल्याण बहादुर कार्की, अरुण गुरुङ
गायत्री लम्साल।
बाट फ्रेम अनिवार्य लिएर जाने। शिवनारायण मेहता,
यता यता यता। अब अगाडि गइदिएपछि त कहाँ हुन्छ?
Comrade Bandhulal Chaudhary, comrade Vinod Subedi,
लु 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 यता लिएर हो।
comrade Tirtharaj Majhi, comrade Tirtharaj Majhi, comrade Bheshraj Karki, comrade Indrakala Rai, comrade Atabul Ansari.
पछाडिबाट जानु ल, क्यामेरा पछाडिबाट त्यतै बस्नु भएको अलि जाँदाखेरि
कमरेडहरू, जिल्ला कमिटीको प्रथम बैठक यही हलमा बस्नेछ। तपाईँहरू कोही पनि नजानुला, महत्त्वपूर्ण निर्णय आज गर्नुपर्नेछ।
उताबाट जानु त।
शपथ ग्रहण भ्याउ गर्दै नपाइकन मिटिङ पहिलो, फेरि हामी पछि मिटिङ पछाडि तपाईँहरू सबै यही हुनुहुन्छ, फोटो क्रमशः खिच्ने। Comrade Khagendra Nepali, Giridhar Chaudhary, comrade Shankarlal Chaudhary, comrade Dharmadev Paswan, comrade Revati Prasad Ghimire,
त्यो लुकाउनु एकछिन, माथिल्लो लुकाउनु न हो।
comrade Umesh Paudel, comrade Lila Rai,
त्यो यसो हटाउनु त एकछिन डिबी कमरेड, त्यो चाहिँ यता राख्न हो।
कमरेड ऋषिलाल राई, ऋषिलाल राई, हरिप्रसाद पोखरेल, कमरेड हरि राई, निर्वाचन अधिकृत कमरेड वीरेन्द्र बस्नेत, निर्वाचन अधिकृत कमरेड खेमराज लामिछाने, गणना अधिकृतहरू कमरेड केदार नेउपाने, कमरेड मुक्तिनाथ पोखरेल, मुक्तिनाथ पोखरेल, कमरेड धनप्रसाद गेलाल, योगेन्द्र निरौला, खगेन्द्र पोखरेल, रमा चिरञ्जीवी रेग्मी। दोहोऱ्याएर भने फोटो फेरि खिच्नु होला। अधिवेशनले दिएको जिम्मेवारी फोटो त छँदैछु, तपाईँहरू बाहिर हुनुहुन्छ, सबैजनालाई क्रमशः अधिवेशन विधिवत रूपमा माला लगाउने जति साथीहरू, माला लगाउने जति साथीहरू पर झुन्ड झुन्डमा तपाईँहरू गफ गर्दै फोटो खिच्दै हुन्छ। कम्तीमा तपाईँहरू सबैजना यो हलभित्र आइदिनु होला। तपाईँहरू नआइकन कार्यक्रम सुरु हुँदैन। एक क्षणमा हामी छौँ, कुराकानी नगरिकन शान्त हिसाबले कमरेडहरू बसिदिनु हुनेछ, मैले विश्वास लिएको छु। साह्रै मिल्ने मिल्ने साथीहरू एकै ठाउँमा नबस्नु होला, किनभने एकछिन पनि नबोलिकन बस्न सक्नुहुँदो रहेछ। कहिल्यै भेट नहुने, माथि धरानको साथी र चिमडीको साथी सँगै बस्ने, अनि बरा क्षेत्रको साथी र लौकीको साथी सँगै बस्ने, अनि मात्रै कुरा हुँदैन। यसले अन्तर्क्रिया पनि मिलाउँछ, किनभने अस्तिको भोटको प्याटर्नमा मान्छे नै चिनिएन, कसलाई दियो दियो भन्ने छ। कम्तीमा जिल्ला कमिटीका साथीहरूमा हाम्रो यो जिल्लाको भू बनोट अनुसार सबै लगायतका काम सम्पन्न भइसकेछ। हामीसँग 4वटा 5वटा कार्यसूची छ। तपाईँहरूले सहजताका साथ सहभागी भएर समय दिनुहोस्। हामी कम्तीमा 45 मिनटदेखि 1 घन्टाको समयमा हामी यसलाई समापन गर्ने। त्यति समय गर्दा गर्दै लाग्छ, लामो समय नभन्नु होला, यो प्रक्रिया हो। यसपछि नवनिर्वाचित कमिटीहरूलाई पार्टी प्रदेश कमिटीका सम्पूर्ण सदस्यहरूको तर्फबाट शुभकामना मन्तव्य बधाई ज्ञापनको निमित्त म पार्टी प्रदेश कमिटीका सदस्य कमरेड सर्वदोष सामालाई हार्दिक आमन्त्रण गर्दछु।
त सर्वप्रथम विजय हुनुभएका अथवा गम्सा र फुलको माला लाउनु पाउनुभएका सबै कमरेडहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। कार्यकाल सफल रहोस् भन्ने कामना गर्न चाहन्छु। समय कम भएको हुनाले म लामो कुरोहरू राख्न चाहन्न, सर्वप्रथम त शुभकामना दिने कुरो हो। सँगसँगै तपाईँहरूले अब दुई तिनवटा भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। सर्वप्रथम तपाईँहरू जो फुलको माला लाएर विजय हुनुभएको छ, तपाईँहरू सबै डाक्टर हुनुहोला। के मानेमा डाक्टर? मान्छेको मुटुमा दिलमा घायल भएको छ। 500 भन्दा धेरै रेसमा हुनुहुन्थ्यो, 135 जनालाई रेखा डोरी टाँगेको टाँग्नुभयो, फुलको माला लाउनु भयो। अरू साथीहरूले फुलको माला लाउनु पाउनु भएन। उहाँहरूको मन फाट्या छ, दिल दुख्या छ। त्यो दिललाई निको पार्नका निम्ति तपाईँहरू डाक्टर हुनुपर्छ, होइन भने त्यो दिलमा अझ ठुलो घाउ हुन्छ। ढोक्से थापेर बसेका छन् अर्कोतिर, त्यतातिर जालान्।
यसमा सर्वप्रथम तपाईँहरू सतर्क हुनुहोस्। तुरुन्तै ती साथीहरू, ती कमरेडहरूलाई 970 जना कि कतिजना हुनुहुन्थ्यो अरे आयोजक कमिटी, 135 जना फुलको माला लाउनु भएको छ, अरू कता जानुभयो? कोहीको मन फाटेर, कोहीको दिल फाटेर, दिल खुम्चेर बस्नु भएको होला। ती साथीहरूलाई तपाईँहरूले डाक्टर भएर काम गर्नु होला, एक नम्बर। दोस्रो, तपाईँहरूको अनुहार हेर्दा, रूप रङ्ग हेर्दा हामीले कार्यक्रमको सबभन्दा पहिला राष्ट्रिय गाना गाउँछौँ नि, सयौँ थुङ्गा फुलका हामी ड्यास ड्यास ड्यास, त्यस अनुसार कमिटी आएको छ। खुसी लाग्ने कुरो हो। सबै प्राय सुनसरीमा भएको जात जाति पेसा व्यवसायी सबैको प्रतिनिधित्व भएर तपाईँहरू आउनु भएको छ। अझ त्यसमा पनि खुसी लागेको पुराना साथीहरू बिहा भएर आउनु भएको छ, नयाँ साथीहरू चामल भएर आउनु भएको छ। अति खुसीको कुरो। अब यसले सिङ्गो सुनसरीलाई पोथीले चल्ला छोपे जस्तो छपक्कै छोप्नु होला। उम्केलान् चल्लाहरू, उम्केलान्। त्यसो भए हुनाले त्यो माउले जसरी चल्लाहरूलाई सुरक्षित तातो न्यानोपन गरेर ओथ्याउँछ, त्यही ढङ्गले सिङ्गो सुनसरीलाई ढाक्नु होला। अर्को, धेरै साथीहरूलाई सैद्धान्तिक, राजनीतिक र वैचारिक रूपले तिख्रिनु नितान्त आवश्यक छ। त्यो फेसबुक, युट्युब पनि हेर्नुपर्छ, तर त्यसमा मात्रै सबै कुरोहरू छैनन् है। सैद्धान्तिक पुस्तकहरू पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, नोट बनाउनु पर्छ। अब यहाँ अध्यक्ष प्लस का हाम्रा पदाधिकारीहरूले त्यस्तो योजना बनाउनु पर्छ कि सबै कमरेडहरू प्रशिक्षक बन्न सकुन्, त्यो जिम्मेवारी दिनुपर्छ। अनि बाध्य भएर अध्ययन गर्नुहुन्छ, होइन भने हल्याङ मल्याङ टल्याङ मल्याङ नेता त भइगइहाल्छ। यसरी हुँदैन। ठुटा रुखको ढालिएकोबाट पलाएको हाँगाहरू हेर्दाखेरि हलहलाउँदा सलसलाउँदा त हुन्छ, तर सानो हावा आयो भने प्याल्यात्तै भाँचिन्छ। जो रुख तलैबाट जराबाट गाडिएर आएको हुन्छ, त्यो रुख जत्रो हावा आए पनि हुरी बतास आए पनि भाँचिँदैन। त्यसको अर्थ तलै जरा गाडिनु भनेको चाहिँ सैद्धान्तिक रूपले, वैचारिक, राजनीतिक हर ढङ्गले क्लियर प्रष्ट भयो हुनुभयो भने कस्तै परिस्थितिमा पनि, जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि चटपटाउनु हुन्न। यो कुरोलाई मध्यनजर गरेर तपाईँहरूले सैद्धान्तिक, वैचारिक, राजनीतिक रूपले धेरै अध्ययन गर्नुपर्छ।
र एजेन्डा भइसकेपछि एजेन्डा ठिक छ, ठिक छ भने अब ताली पड्काइदिनुहोस्। यो नेकपा एमाले, अब यसको निर्णय म सुनाउँदैछु है। नेकपा एमाले सुनसरी जिल्लाको सातौं जिल्ला अधिवेशन सम्पन्न गर्नका निम्ति महत्त्वपूर्ण योगदान गर्नुहुने प्रमुख अतिथि पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, विशिष्ट अतिथि स्थायी कमिटी सदस्य कमरेड गुरु बराल, पार्टी केन्द्रीय कमिटीका सदस्य, अध्यक्ष मण्डलका अध्यक्ष, जिल्ला इन्चार्ज कमरेड जगदीश प्रसाद कुसियत, अध्यक्ष मण्डलका सदस्य कमरेडहरू एवं केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, प्रदेश कमिटीका सम्पूर्ण सदस्य कमरेडहरू, जिल्लाभरिका सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरू र यो निर्वाचन सम्पन्न गर्न अहोरात्र खट्नुहुने जिल्ला निर्वाचन समितिका संयोजक र सदस्य कमरेडहरू, सो समितिले निर्णय गरेको जिल्ला निर्वाचन सहयोग समिति, त्यसपछि अध्यक्ष मण्डललाई सहयोग गर्न बनेको सहजीकरण समिति, पत्रकार साथीहरू, सुरक्षाकर्मी र हामीलाई सहयोग गर्ने सबैमा यो बैठक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ। निर्णय सुनाएँ मैले, एउटा निर्णय पारित कि यसमा केही थप गर्छ? 2, हाम्रो विधानको धारा 65 को उपधारा 2 बमोजिम पार्टी अन्य विभिन्न पार्टीका धारबाट हाम्रो पार्टीमा समाहित हुनुभएका कमरेडहरूलाई यो बैठकले मनोनयन गर्नुपर्ने र यही हलमा उहाँहरूको पनि शपथ ग्रहण गर्नुपर्ने हुँदा देहाय बमोजिमका कमरेडहरू मनोनयन गर्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। कमरेड ओम प्रकाश मेहता, बर्जु गाउँपालिका, comrade Deepak Shrestha, Itahari, comrade Saroj Giri, Itahari, comrade Prahlad Karki, Itahari, comrade Tek Bahadur Tamang, Ramdhuni, comrade Kavita Gole Tamang, Bara क्षेत्र, comrade Ganesh Bik, Dharan, comrade Tika Neupane, Inaruwa, comrade Jasrath Subba, Dharan, comrade Bhuwan Kumar Limbu, Dharan, comrade Santosh Rai, Dharan, comrade Govind Bista, Ramdhuni, comrade Jayprasad Rai, Dharan, comrade Mahalakshmi Shah, Dubi. 14 जना कमरेडहरूलाई यो बैठकले मनोनयन गरेको छ र यो गरेको बैठकको मनोनयन गरेको निर्णयलाई पार्टी प्रदेश कमिटीमा अनुमोदनका लागि पठाउने निर्णय समेत यो बैठकले सर्वसम्मत निर्णय गर्दछ। यसमा केही थपघट भन्नु छ कमरेडहरू? छैन भने यो विधानको व्यवस्था हो, त्यसकारणले यसलाई फेरि पारित भएकोमा ताली बजाइदिन हुन अनुरोध। तेस्रो, हामीले जिल्लामा पार्टीको लेखा समिति गठन गर्नुपर्ने, हलबाट गठन गर्नुपर्ने भएको हुनाले समग्र यो समापन समारोहले अध्यक्ष मण्डलको नेतृत्व भएको समापन समारोहबाट जिल्ला लेखा समिति चयनका निम्ति पार्टी जिल्ला कमिटीलाई अख्तियारी प्रदान गर्ने निर्णय गरोस् भनी अध्यक्ष मण्डलमा अनुरोध गर्ने प्रस्ताव म प्रस्तुत गर्न चाहन्छु। पारित भए, अब तिनटै प्रस्ताव पारित भए, पारित भएको तालीको गडगडाका साथ समर्थन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद कमरेडहरू। यो तिनटै प्रस्ताव पारित भएको घोषणा गर्दै अर्को बैठक चाँडै बोलाउने प्रतिबद्धता व्यक्त गर्दै त्यसका निम्ति सबै कमरेडहरूलाई एजेन्डा सहित खबर हुने बेहोरा जानकारी गराउँदै
को धारा 65 को उपधारा 2 मा अघि अध्यक्ष कमरेडले राख्नु भएको छ। यो चाहिँ कुनै अर्को पार्टीबाट फेरि कुनै एउटा 10% सम्म हामी जिल्ला कमिटीमा ल्याउन सक्छौँ। अहिले चाहिँ के हो भने पूर्व एकीकृत माओवादी पार्टीमा सङ्गठित रहनुभएका यस जिल्लाका विगतको जिल्ला कमिटीका 7 जना सदस्य, 13 जना सदस्य, प्रदेश कमिटीका 7 जना र सङ्गठित सदस्यहरू, पार्टीका सङ्गठित सदस्य सायद 1700 भन्नुभएको छ, हामी बिचमा समाहित हुनुभएको छ। अहिले यो विधानको 65(2) अन्तर्गत शपथ ग्रहण लिन मनोनित हुनुहुने सम्पूर्ण कमरेडहरू नेकपा माओवादी केन्द्रमा आबद्ध हुनुहुन्थ्यो। अब नेकपा एमालेको मूल प्रवाहमा समाहित हुनुभएको छ। हार्दिक बधाई, तालीको गडगडाका साथ बधाईको लागि अनुरोध गर्छु। अब शपथ ग्रहण अध्यक्ष कमरेडले गर्नु।
अब कमरेडहरूले दाहिने हात मुठी उठाइदिनु होला, सबैले होइन, शपथ ग्रहण लिने कमरेडहरूले। मैले सुरु गरेँ, म आफ्नो आफ्नो नाम भन्नु होला। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी, अलिक ठुलो स्वरले, को जिल्ला कमिटी सुनसरीको सदस्य भएको यस अवसरमा प्रतिज्ञा गर्दछु कि म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्दै नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु।
म कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहेको छु।
नवनिर्वाचित जिल्ला कमिटीका अध्यक्ष, उपाध्यक्ष, सचिव, द्वय उपसचिवहरू र सम्पूर्ण निर्वाचित सदस्य कमरेडहरूलाई म लेखा आयोगको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामी यो पार्टी एउटा गतिशील चिज हो। हामी आज यहाँ हुन्छौँ या हुन्नौँ मलाई थाहा छ। म पनि जिल्ला कमिटीमा पहिलोपल्ट 52-53 को अधिवेशनबाट जिल्ला कमिटीमा आएको थिएँ। एउटा युवा अवस्थाबाट एउटा पार्टीमा योगदान गरौँ, पार्टीलाई निर्माण गरौँ भन्ने हिसाबले म पनि आएको थिएँ। आज म केन्द्रीय लेखा आयोगमा सदस्य छु। आदरणीय कमरेडहरू, यो हाम्रो कमिटी एउटा चाहिँ परिपक्व नेताहरूको एउटा नेतृत्व र एउटा जोस र जाँगर भएका युवाहरूको चाहिँ लगनशीलताको एउटा सम्मिश्रण कमिटी बन्न पुगेको छ। यो कमिटीले यो सुनसरी जिल्लालाई चारवटा क्षेत्र, सुनसरी जिल्लाका चारवटा क्षेत्रलाई एउटा लाल किल्ला स्थापित गर्ने र 12वटा पालिकाहरूमा नेकपा एमालेको झन्डा फहराउने यो शक्ति मैले देखिरहेको छु। त्यो शक्ति, त्यो एउटा जोस जाँगरका साथ तपाईँ कमरेडहरू लाग्नुहुनेछ भन्ने मैले आशा लिएको छु कमरेडहरू। र कमरेडहरू, म यहाँहरूलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भने जहिले पनि हामीले आर्थिक विचलन पार्टीमा हुनु हुँदैन भनेर यो लेखा आयोगको लेखा समितिको विकास भएको छ। तपाईँलाई हामीलाई थाहा छ, दोस्रो अधिवेशन पार्टीको दोस्रो महाधिवेशन पछि तेस्रो महाधिवेशन हुँदै रहँदा पहिलो, दोस्रो र तेस्रोमा लेखा समिति थिएन। चौथो अधिवेशन पश्चात लेखा समिति बन्यो। त्यो लेखा समितिले पार्टीको हरेक लेखाहरू राख्यो। हामी चाहिँ एउटा राजकीय पार्टी हो। हाम्रो पार्टी नेकपा एमाले भनेको एउटा राजकीय पार्टी हो। पार्टी सञ्चालन गर्ने, त्यो सरकारमा जाने, सरकारमा गइसकेपछि हामीले हाम्रा शक्ति सञ्चयबाट लिएर अगाडि बढिसकेपछि त्यो पार्टीलाई चाहिँ सरकारका कामबाट चाहिँ जनताहरूमा हाम्रा कामहरूले सकारात्मक सन्देश प्रवाह गरिसकेपछि त्यो सकारात्मक सन्देश प्रवाहले हामी शक्तिलाई चाहिँ सञ्चय गरिरहेका हुन्छौँ। त्यसले गर्दा कमरेडहरू, कहिल्यै पनि हामी आर्थिक विचलन हुनु हुँदैन। आर्थिकलाई जहिले पनि प्रमुख रूपमा राख्नुपर्छ। हामीले उदाहरण लिन सक्छौँ, तपाईँलाई माओवादी भित्रको आर्थिक बखेडाले गर्दा पार्टी ध्वस्त भयो, तपाईँहरूलाई थाहा छ।
मैले बारम्बार उठाउने कुरा के हो भने समाजवादको यात्रा, एक शब्दमा समाजवादको यात्रा हामीले भनेका छौँ। त्यतातिर पुग्ने बाटो तपाईँले जिल्ला कमिटीका सदस्यहरूले समाजवादको बाटो कसरी तय हुन्छ, समाजवाद पुग्ने त हामीले लक्ष्य राख्यौँ, तर बाटो अब हामीले खन्नुपर्नेछ, कसैले खनिदिएको छैन, बाटो बनाएको छैन। त्यसकारण हाम्रो शङ्कर पोखरेल कमरेडको लेख हेरेको थिएँ कि हामीले नयाँ जनवादी क्रान्ति सम्पन्न गरेका थियौँ, अबको कार्यभार भनेको समाजवादको यात्रा हो। सबै कम्युनिस्ट पार्टीहरूले, नेपालका सबै कम्युनिस्ट पार्टीहरूले अबको बाटो भनेको, अबको कार्यदिशा भनेको समाजवादतर्फको यात्रा भनेका छन्। तर ती सबै कम्युनिस्ट पार्टीहरूको लिडरसिप नेकपा एमाले गर्नुपर्छ भनेर हामी यहाँ आएका हौँ। त्यो लिडरसिप गर्नका निम्ति समाजवादको स्पष्ट मार्गचित्र यो पार्टीले ल्याउनुपर्छ। त्यसमा तपाईँ जिल्ला कमिटीका सदस्य, तपाईँ जिल्ला कमिटीका साथीहरूले त्यतातिरको सैद्धान्तिक वैचारिक बहसलाई पनि ध्यान दिनुहुनेछ भन्ने आशा, विश्वास र शुभकामना सहित म अगाडि बढ्न चाहन्छु। नेकपा एमाले सुनसरी सातौं जिल्ला अधिवेशनबाट पारित प्रस्तावहरू निम्न रहेका छन्। यो हलबाट पारित म वाचन मात्र गर्दैछु, तपाईहरुकै तर्फबाट, अधिवेशनकै तर्फबाट पारित हुने कुरा। 1 नम्बर, नेकपा एमाले सातौं सुनसरी जिल्ला अधिवेशन 2078 पौष 23 गते प्रारम्भ भई 2078 2 गते निर्वाचन प्रक्रिया पूरा भएको छ। अधिवेशनका अवसरमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू, अग्रज योद्धाहरू साथै छैटौं अधिवेशनदेखि सातौं अधिवेशनसम्म आइपुग्दा दिवंगत हुनुभएका जिल्लाका अग्रज नेता, सहकर्मी कमरेडहरू तथा सङ्गठित सदस्य कमरेडहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। 2, 2078 पौष 23 गते सुरु भएको जिल्ला अधिवेशनबाट भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुने पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। 3, विश्वव्यापी महामारीको रूपमा विश्वलाई आक्रान्त बनाइरहेको कोभिड-19 को जोखिम देशैभरि फैलिएको छ। यो गम्भीर समस्याप्रति गम्भीर बनेर यसबाट बच्ने प्रभावकारी उपाय अवलम्बन गर्न सरकार समक्ष जोरदार माग गर्दछौँ। यो हलको माग हो है। 4, आगामी जेठ 5 गते स्थानीय तहका निर्वाचित पदाधिकारीहरूको कार्यकाल पुरा हुनु अगाडि नै स्थानीय तहको निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको हुँदा समस्या समयमा नै निर्वाचन गराउनका निम्ति नेपाल सरकारसँग जोरदार माग गर्दै यो वा त्यो बहानामा निर्वाचन नगराउने बहानाप्रति आपत्ति प्रकट गर्दछौँ। 5, गठबन्धन सरकार बने लगत्तै पूर्ववर्ती सरकारले अघि सारेका हजारौं विकास आयोजना कटौती गरेको प्रति निन्दा र भर्सना गर्दछ। 6, मुलुकमा विकासको गतिमा आएको सुस्तता, आर्थिक क्षेत्रमा विशेष गरी वित्तीय क्षेत्रमा देखिएको तरलता अभावले मुलुकको अर्थतन्त्रमा आएको सङ्कुचनको सङ्केत गरेको छ। सुदृढ अर्थतन्त्र निर्माण गर्दै विकासको गतिलाई अगाडि बढाउनुको साटो गठबन्धन टिकाउने ध्याउनमा मात्र सरकार लागेको हुनाले मुलुकमा गहिरिँदै गरेको आर्थिक सङ्कटबाट उत्पन्न हुने भयावह परिस्थितिप्रति गम्भीर बन्न सरकार समक्ष माग गर्दै सरकारी उदासीनता र अकर्मण्यताप्रति खेद व्यक्त गर्दछ। 7, बेमौसममा आएको बाढीका कारण सुनसरी जिल्लाको दक्षिणवर्ती क्षेत्रमा भएको खाद्यान्न बाली विनाशको क्षतिप्रति हालसम्म क्षतिपूर्ति उपलब्ध नगराएको प्रति खेद व्यक्त गर्दै किसानहरूलाई उचित क्षतिपूर्तिको व्यवस्थाका निम्ति लागि माग गर्दछ। 8, नेपाली किसानहरूले भोग्नु परेको मलखादको समस्याप्रति सरकार उदासीन रहेको प्रति खेद व्यक्त गर्दछ।
यो विषयलाई समावेश गर्दा 13 बुँदे थियो, 14 बुँदे प्रस्ताव बनाइनेछ। एमसीसी को बारेमा हाम्रो पार्टी अहिलेसम्म केन्द्रको जे नीति हो त्योदेखि बाहेक केही पनि बोल्दैन। केन्द्रीय नीति विपरीत पार्टीका नेता कार्यकर्ताहरू एमसीसी को बारेमा हामी केही पनि बोल्दैनौँ। 14 बुँदा कालापानी लिपुलेखको समस्या र भारतीय समकक्षीहरू भारतीय प्रतिनिधि मण्डल आउँदाखेरि सरकारले कुनै पनि प्रतिक्रिया नदेखाएको विषयलाई त्यसलाई सम्बोधन गर्ने गरी 14 बुँदे प्रस्तावहरू पारित भएको अनुमोदनको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसपछि बन्द सत्रकै सन्दर्भमा नवनिर्वाचित कमिटीहरूलाई शुभकामना मन्तव्यको निमित्त म पार्टी केन्द्रीय कमिटीका सदस्य जिल्लाका सह इन्चार्ज कमरेड तैयब हुसेनलाई म हार्दिक आमन्त्रण गर्दछु।
कमरेडहरू, आज भाषण गर्नुभन्दा पनि अरू कुराहरू गर्नुभन्दा पनि आज शुभकामना दिने कार्यक्रम रहेको हुनाले तपाईहरूको कार्यकाल सफल रहोस् र यसमा हामीले अलिकति केही कुराहरू जोड्नुपर्छ। यहाँहरूले थाहा छ कि हामीले धेरै समय पश्चात 69 सालदेखि अहिले 78 सालसम्म आइपुग्दा धेरै लामो अन्तरकाल पछाडि हामी सुनसरी जिल्लाको जिल्ला अधिवेशन सम्पन्न गरेका छौँ। कमरेडहरू, यो जिल्ला अधिवेशन त्यतिकै सहज थिएन र असहजको बावजुद पनि हामी यो सुनसरी जिल्लाको अधिवेशन, सातौं जिल्ला अधिवेशन हामी सम्पन्न गरेका छौँ। हाम्रो सुनसरी जिल्लामा धेरै चुनौतीहरू थियो, तपाईँहरूलाई थाहा छ, र सबै चुनौतीहरूलाई सामना गर्दै, पाखा लगाउँदै, सबै कुराहरूको समस्यालाई वार्ताद्वारा समस्यालाई हल गर्दै र अन्तमा आएर पुसको 23 गते हामी सुनसरी जिल्लाको सातौं जिल्ला अधिवेशनमा परिणत भएर अन्त आएर यो 2 गते हामी सम्पन्न गर्यौँ। आज 3 गते तपाईँहरूको शपथ ग्रहण समारोहमा हामी उपस्थित भएका छौँ र यहाँहरूले सबैले शपथ खाइसक्नु भएको छ। म तपाईँहरूको कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु कमिटी। र अझै पनि सुनसरी जिल्लामा हामीले केही समय अगाडि वडाहरूको अधिवेशन, पालिकाहरूको अधिवेशन सम्पन्न गर्ने सन्दर्भमा म खास गरी त्यो पालिकाहरूको कमरेडलाई म आग्रह गर्न चाहन्छु, जो पालिकाहरूमा अहिलेसम्म पालिकाहरूको अधिवेशन सम्पन्न गरिसकेको छैन कमरेडहरू, अविलम्ब म यहाँहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हामी चाँडोभन्दा चाँडो कार्य विभाजन पनि गर्छौँ, तपाईँहरूलाई जिम्मेवारी पनि हामी तोक्छौँ। तर म तपाईँहरूले अहिले नै म भन्न चाहन्छु, जो जो पालिकाहरूमा जुन जुन वडाहरूमा अधिवेशन भएको छैनन् ती वडामा गएका जिल्ला कमिटीका सदस्य कमरेडले चाँडोभन्दा चाँडो पार्टीको कामलाई अगाडि बढाउनु हुनेछ भन्ने मैले तपाईँको बिचमा राख्न चाहन्छु। पार्टीको कामले कहिले पनि बन्द बनाउनु हुँदैन। यो र त्योको बहानामा पार्टी कामलाई अल्झाउनु हुँदैन। तपाईँ हामी सबैले आज सङ्कल्प गरेका छौँ, हामीले कसम खाएको छौँ कि नेकपा एमाले एक ढिक्का छौँ। पूर्वोक्त साथीहरूले भनेको छ, बोलेको छ, अहिले तपाईँहरू सुन्नुभएको छ। अब नेकपा एमाले सुनसरी जिल्लामा कुनै किसिमको दुविधा छैन र अन्तर कुतर छैन भन्ने कुरा तपाईँहरू बिचमा राख्न चाहन्छु। हो, हिजो थियो, अलिकति तलमाथि थियो, तर हामी वार्ताको माध्यमबाट तपाईँहरूलाई म अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। पूर्वोक्त साथीले अलिकति कुरा छोड्दा छोड्नुभयो। आजसम्म नेपालको इतिहासमा 23 गते जिल्लाहरूको अधिवेशनसम्म पुगिरहँदाखेरि कुनै पनि जिल्लामा यत्रो आयोजक कमिटी थिएन कमिटी, जो सुनसरी जिल्लामा हामीले त्यो भोगना भोग्नु पर्यो।